रेखा कुमारी कापर बाल विकासमा काम गर्ने हुनुहुन्छ।
विद्यालयमा गुणस्तरीयमाथि कमी देखिन्छन्, के किन, के कारण होला सर?
के गुणस्तर त अब हामीहरूको जुन पोषणयुक्त खाजा
गणित राजाराम सर।
राजाराम सर पढ्दैछ छैन नेपाली।
छ, अलिअलि छ, त्यो सानो सानो लुडोहरू, त्यो बलहरू त्यो छ। मान्छेको अलिअलि साह्रै कमजोर छ क्या। यिनीहरू के गर्छ भने ठुल्ठुलो बच्चाहरू कहिले आउनु।
दर्शकवृन्द नमस्कार, एबी न्युज 24 के टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म जितेन्द्र कुमार मण्डल। आज शिक्षा विशेष रिपोर्टिङको क्रममा सिरहा जिल्लाको मिर्चैया नगरपालिका वडा नम्बर 12 स्थित श्री आधारभूत विद्यालय सिक्रोनमा हामी आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ यस विद्यालयको श्री दिनेश्वर भुडेर यादव। म उहाँलाई पनि कार्यक्रममा जोड्न चाहे। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
नमस्कार, मेरो नाउँ दिनेश्वर भुजेरी यादव, श्री आधारभूत विद्यालय सिक्रोन 3 को
अनि सर, आरामै हुनुहुन्छ?
आरामै हुनुहुन्छ।
आजभोलि स्कुलको गतिविधिहरू के कस्तो भइरहेको छ?
गतिविधि त राम्रै छैन, हाम्रोमा चाहिँ शिक्षक अलिक कम छ, त्यही भएर।
तपाईँको विद्यालयमा शिक्षक सङ्ख्या जम्मा कति छ सर?
शिक्षक सङ्ख्या जम्मा 2 जना, एउटा बाल विकास एउटा कास मिलाएर 4 जना।
4 जना।
शिक्षक त हामी दुईजना मात्रै, बाल विकासलाई हेर्ने अनि पढाउने हामीहरू 1 देखि 5 सम्ममा 2 जना हो।
अनि सर, विद्यार्थी सङ्ख्या कति रहेछ?
विद्यार्थी सङ्ख्या 195 देखिन्छ क्या।
195 छ त शिक्षकको त अभाव धेरै नै यता देखिरहेको छ त सर। अनि तपाईँ के स्थानीय सरकारमा कुरा राख्नुभएको छैन कि हामीलाई शिक्षक चाहियो हो, विद्यालयमा आवश्यक छ भनेर?
शिक्षक सङ्ख्याको नगरपालिकाबाट बारम्बार भनिरहेको छु होइन सर, त्यहाँबाट पनि अनुगमन गर्दाखेरि त त्यहाँ हेरिरहेको हुन्छ, विद्यार्थी यति छ, 5 कक्षासम्म चलिरहेछ, बाल विकास सहित 5-6वटा कोट शिक्षकमा हामी 3वटा मात्रै छौँ बाल विकास लगाएर। त्यही भएर पटक पटक हामी मिटिङमा पनि उनीहरूसँग कुराकानी भइरहेछ, त्यही पनि अहिले थपिरहेको छैन।
अनि सर, यो कहिलेसम्म समाधान हुन्छ, कहिलेसम्म शिक्षक ल्याउनुहुन्छ, तपाईँको नजरमा के लागिरहेको छ सर?
अब शिक्षकको त अब मबाट त हुँदैन, त्यो आवश्यकता छ।
तै पनि तपाईँलाई त आवश्यकता छ नि सर।
हामी पटक पटक मिटिङमा पनि उनीहरूलाई भनिरहेको छु। अनि अब के हेरौँ त कति कति दिनसम्म शिक्षक थपिला, त्यही हो।
अनि सर, यस विद्यालयमा व्यवस्थापन समिति हुनुहुन्छ कि हुन्न सर?
हुनुहुन्छ, व्यवस्थापन समिति छ,
अध्यक्षजीको नाम भनिदिनु न।
चन्द्रकला देवी कान्ति
अनि उहाँहरू अनुगमनमा आउनुहुन्छ कि त्यतिकै नामको लागि व्यवस्थापन समिति हुनुहुन्छ?
आउनुहुन्छ, आउनुहुन्छ।
आउनुहुन्छ भने उहाँहरू के के चेक गरेर जानुहुन्छ सर?
त त्यही अब हामीहरू भनिरहेको छु। अनि भन्छ म पनि पहल गर्छु, अनि हजुरले पनि पहल गर्नु, उनीहरूले पनि पहल गरिरहेको छ, म पनि पहल गरिरहेको छु।
अनि सर, तपाईँको विद्यालयमा दिवा खाजाको व्यवस्था छ कि छैन?
छ, दिवा खाजा छ,
सेड्युल अनुसार खुवाउनुहुन्छ कि
त्यही सेड्युल अनुसार खुवाउनुहुन्छ।
के कस्तो रहेछ सर?
ठिकै छ। पहिला त त्यो चुरामुरी आफ्नो मनले ताजा खुवाउने, अहिले के हुन्छ त्यो नेपाल सरकारले त्यो विराटनगरबाट नेपाल फुडमा त्यही पठाइरहेछ, अनि त्यही खाजा हामी खुवाइरहेको छौँ।
अनि सर, उहाँ त विद्यार्थीहरू त्यो खाजा खान त मान्दैन, धेरै जस्तो विद्यार्थीहरू हुन्छ, उहाँहरूलाई मन पर्दैन, अनि के गर्नुहुन्छ?
पहिला के हुन्थ्यो सर, सुरु सुरुमा खुब खान्थ्यो, विद्यार्थीहरू पनि खुब खान्थ्यो। अहिले खाना त्यति मन पराइरहेको छैन। त्यो खिचडी छ, खिचडी त पटक्कै मन पराउँदैन थियो। अरू खिचडीहरू, अरू खिरहरू जुन छन् त्यो पनि अलिअलि अब कम खाने गर्दछ त। त्यही हो।
अनि सर, तपाईँको विद्यालयमा खेलकुदको सामग्रीहरू छ कि छैन?
छ, अलिअलि छ, त्यो सानो सानो लुडोहरू, त्यो बलहरू त्यो छ, अलिअलि सानो छ।
अनि सर, आज कता न कता हेर्नुपर्दा अहिले पनि हाम्रो यो सामुदायिक विद्यालयमा गुणस्तरीयमाथि कमी देखिन्छन्, के किन, के कारण होला सर?
के गुणस्तर त अब हामीहरूको जुन पोषणयुक्त खाजा दिइरहेको छ होइन, त्यो पनि विद्यार्थीले रुचाइरहेको छैन। अनि त्यही हो, गुणस्तर दिनुभएछ। अनि त्यो पढाइको गुणस्तर त हामी अब जतिजना छौँ त्यतिजना हामी मिलेर गरिरहेको छौँ, पढाइमा त गरिरहेको छौँ।
पढाइको गुणस्तर सर, पढाइको अनि सर, सरकारी विद्यालयप्रति विद्यार्थीको आकर्षण बढाउनको लागि शिक्षकलाई कस्तो भूमिका खेल्नुपर्छ?
अब शिक्षक त भूमिका खेलिरहेको छ, पढाइराखेको छ, त्यही पनि अभिभावकको मनमा अब के के कति छ त्यो पैसाको बढी पैसा भएको कारणले पढाउँछ कि अब के कारणले पढाउँछ त त्यो त गार्जियनको अभिभावकमाथि त्यो छ। अझ छ हामीहरूको जुन सरकारीमा हामीहरू त मरिमेटी पढाइरहेका छौँ, तै पनि विद्यार्थीहरू आइरहेको छैन। त्यहाँ सरकारले त अब खाजा पनि खुवाइरहेको छ, ड्रेस पनि कहिले काहीँ दिइरहेको छ, त्यो छात्रवृत्ति दिइरहेको छ, अनि त्यही पनि सरकारीमा पढ्न मानिरहेको छ।
स्थानीय सरकारबाट सर तपाईँको विद्यालयमा के के सुविधाहरू उपलब्ध छन्?
यो स्थानीय सरकारबाट त्यही खाजा हो, अरू त हामी देखिरहेको छौँ, छात्रवृत्ति दिइराखेको छ। एकचोटि हाम्रो विद्यालयमा त्यो बेल्टहरू पनि दिइरहेको छ, ड्रेसहरू, त्यही हो।
अनि सर खासमा हेर्दाखेरि आजभोलि शिक्षकको यो सामुदायिक विद्यालयको शिक्षकको बालबच्चाहरू नै निज विद्यालयमा पढिरहेको छन्, किनकि आफूमाथि विश्वास छैन कि हाम्रो विद्यालयमा पढाइ भइरहेको छैन। के होला सर, स्पष्ट पारिदिनु न।
त्यो त छ, त्यो त हामी कति सरकारीहरूले त पढाइराखेको छ बोर्डिङमा होइन। अब यहाँ 5 तक मात्रै छ होइन, 5 कक्षासम्म मात्रै छ। अनि 5 कक्षामा अब 6 कक्षामा जाँदाखेरि हाम्रो पनि बालबच्चाहरू बोर्डिङमा छ। हामी झुटो कुरा बोलिरहेको छैनौँ, हाम्रो पनि बच्चा छ। अब यहाँ 5सम्म मात्रै छ, 5सम्म त हामी पढायो यहाँ।
अरू छन् त सर, मावि जस्तै छ तपाईँको गाउँमा त होला सर नजिकमा, अनि किन प्राइभेटमै पढाउनुहुन्छ?
अच्छा अच्छा, हाम्रोमा पनि त
तपाईँको विद्यालयमा पढाइ भइरहेको छैन।
हाम्रो बच्चा एसी चाहिँ त्यो सरकारी विद्यालयबाट नै गरेको, त्यो भेरियामा गरेको छ, सरकारी विद्यालयबाट नै गरेको, एसी पास गरेको यस वर्ष। अनि हामी 11मा त्यो काठमाडौँ सिआरसी क्याम्पसमा पढिरहेछ।
अनि सर के भन्छ, खासमा हेर्दाखेरि आजभोलिको पढे लेखेका युवाहरू कुलतमा लागेछ, लागु औषधतिर धेरै नि, के कारण होला सर? अभिभावकको कमी कमजोरी होला कि कसको कमी कमजोरी होला?
यो बच्चाहरू अच्छा, हाम्रो बच्चाहरू त
यसमा के भन्नुहुन्छ? हजुर, तपाईँको बच्चाहरू नै समाजमा हुन्छ नि सर, पढे लेखेका युवाहरू नै पढे लेखेका युवाहरू नै त्यस्तो औषधमा लागेका छन्, लागु औषधतिर, के कारण होला सर?
ए समाजमा अब त्यहाँ त अभिभावकमाथि,
यो रोकथाम गर्नको लागि के गर्नुपर्ने तपाईँको नजरमा के लागिरहेको छ?
त्यहाँ त अभिभावकमाथि मात्रै हुन्छ क्या सर। अब अभिभावकलाई यो सोच्नुपर्छ हाम्रो बच्चा कतातिर डुलिराखेको छ, त्यहाँ त अभिभावकको भूमिका खेल्नुपर्छ होइन। त त्यो त अभिभावकमाथि असल हुन्छ सर। के हाम्रो बच्चा कहिले जानुहुन्छ, अब जानुहुन्छ पढ्न जानुहुन्छ कि भट्टीमा जानुहुन्छ, त्यो त हाम्रो कर्तव्य हो नि त। कहाँ गइरहेछ त्यसलाई त डोर्याउनु पर्छ नि त, राम्रो काम तर्फ त सोझ्याउनु पर्छ त्यसलाई, त्यही हो।
अनि सर तपाईँ आफ्नो विद्यालयलाई अझ नमुना बनाउनुको लागि के गर्नुहुन्छ, कसरी बनाउनुहुन्छ?
यो विद्यालयलाई अलि राम्रो गर्नको लागि म एक्लैबाट त कहिले पनि हुँदैन, त्यो स्थानीय सरकारले यसमा
स्थानीय सरकार उहाँ अनुगमनमा आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ, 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 आउनुहुन्छ।
आउनुहुन्छ।
यहाँ व्यवस्थापन समितिको पनि चासो हुनु पर्यो, मेरो प्रभावको पनि चासो हुनु पर्यो, स्थानीय सरकारको पनि चासो हुनु पर्यो। त्यही भएर त विद्यालयमा त्यो हुन्छ नि त।
अन्तमा सर यो हाम्रो एबी न्युज 24 के टेलिभिजन मार्फत विद्यार्थीको अभिभावकहरूलाई के भन्न चाहनुहुन्छ सर तपाईँ?
म त भन्छु नि त, यो सरहरूले जुन आउनु भएछ यतातिर हामीहरू लागौँ, स्थानीय सरकारलाई पनि भनौँ, हामीहरू गएर अनि पटक पटक हामीहरू भनिराखेको छौँ, त्यही पनि दिइराखेको छैन। के कस्तो छ हामीहरू बुझ्दैनौँ। यो त अब त्यो हुँदैन, त्यो त अब त पार्टीगत हिसाबले भइरहेछ। स्थानीय सरकार त त्यही भएर नै चलिरहेछ, त्यही हो नि त।
हस् सर, तपाईँसँग फेरि नै जोड्नेछु, अहिलेको लागि बिदा चाहन्छु।
ल नमस्ते।
म पुनः विद्यार्थीलाई जोड्न चाहेँ। बहिनीको नाम? अहाँको नाम कति छियै?
आमना खातून।
कति क्लासमा पढै छियै?
4 में।
4 पढै छियै।
यस।
4 क्लासमे कएटा विषय छै, किताब कएटा छै?
6 गो।
6 गो। कोन कोन?
मैथ, नेपाली, गणित।
सबटा किताब पढाइ होइ छै कि नहि होइ छै? नहि होइ छै। कोन कोन विषय नहि होइ छै पढाइ? नेपाली पढै लए आबै छै?
नहीं।
किताब नहि होइ छै पढल? पहिला सर नहि सिकाबै छै?
सिखाबी।
अ आबैया?
हाँ।
इङ्ग्लिसमे?
न।
इङ्ग्लिसमे नहि आबैया?
नेपाली में।
नेपाली मात्रै आबै छै?
सर।
ले पढियो नेपालीमा।
अ, आ, इ, ई, उ, व, ऋ, ए, ऐ, औ, अङ्ग, अ।
भऽ गेलै। तऽ अहाँके इंग्लिशमे कैला नहि आबै छै पढ़ल? सर नहि सिखेने छै? 2-3 क्लासमे तऽ सिखेने हेतै ने?
सर ए सर।
तऽ बिसरि गेलियै? घरमे नहि पढ़ै छियै अहाँ? पढ़ै छियै तऽ कैला नहि आबै छै? तऽ इंग्लिश केना कऽ पढ़ै लए सिखबै? 5 पढ़ै छी। ल, म पुनः 5 क्लासको बहिनीलाई जोड्न चाहेँ। बहिनीको नाम के हो?
मेरो आकृति सानी।
नेपाली किताब पढ्न आउँछ?
नै।
नै आबै छै? कैला नहि आबै छै? सर नै सिकाबै छै?
सिखाबे है।
तऽ कैला नहि होइ छै? यर लब आबै छै इङ्ग्लिसमा?
नै।
इङ्ग्लिसमा यर लब नै आबै छै? केना हेतै तऽ? सर नहि सिखाबै कि कथी?
सिखाबे है।
तऽ नहि आबैया, केना हेतै? यर लब इङ्ग्लिसमा नहि आबै छै तऽ केना हेतै? सर नहि पढ़ाबै छै कि?
पढ़ाबे है।
5 क्लासमा कएटा विषय छै किताब?
किताब इंग्लिश, नेपाली, म्याथ।
और नहि आबै छै? सब किताब नहि पढ़ाबै छै सर?
पढ़बे है।
तब नयाँ नामो नहि थाहा यऽ तऽ अहाँके? कोन किताब कोन कोन सर पढ़ाबै छै? गणित कोन सर पढ़ाबै छै?
गणित राजाराम सर।
राजाराम सर पढ़बै छै। और नेपाली कोन सर पढ़बै छै?
Head sir.
और विषय सब कोन सर पढ़ाबै छै? इंग्लिश सब?
राजाराम सर।
ए, दुनू सर मात्रै पढ़ाबै छै? तऽ सबटा विषय पढ़ाबै छै ने? तऽ कएटा विषय छै तऽ अहाँके नहि थाहा छै? केना हेतै तऽ?
देखबी न, देखबी कोन कोन सब्जेक्ट सब सेहो नहि याद।
ल ठिक छ सर, तपाईँ आइदिनु भएर। ल, म पुनः सरलाई पनि फेरि जोड्न चाहेँ कार्यक्रममा। सर, तपाईँलाई फेरि यस कार्यक्रममा स्वागत छ। सर, 5 क्लासको बच्चाहरूलाई त नेपाली पढ्न आइरहेको छैन, यरलब इङ्ग्लिसमा आइरहेको छैन, किताब कतिवटा छ त्यो पनि थाहा छैन।
पढ्छ सर, पढ्छ पढ्छ पढ्छ, अलि
किन सर? तपाईँकै अगाडिमा हेर्नुभयो कि आएन उहाँहरूलाई?
डराइरहेछ, पढ्छ। अब पढ्नेहरू यिनीहरू कहिलेकाहीँ बिचबिचमा छोड्छ, अनि त्यो मन्सिरको कारणले धान काट्ने केही अथी विद्यार्थीहरूको थोरै कम आउँछ क्या, अनि कम भएकोहरूले त पढाइ लेखाइ
त त्यो कुरा छोड्नु न सर, नेपाली किताब पढ्न आइरहेको छैन, यरलब आइरहेको छैन, सबभन्दादेखि त्यो बाल विकासमा सिक्ने कुरा हो, 1-2 मा सिक्ने कुरा हो, त्योहरू आइरहेको छैन उहाँहरूलाई।
छ, 4-5 को अलिअलि अलिक कमजोर छ क्या। यिनीहरू के गर्छ भने ठुल्ठुलो बच्चाहरू कहिले आउने कहिले नआउने, त्यो हिसाबले अलिक सिक्ने कम हो कि। अनि घरमा जाँदाखेरि यिनीहरूको काममा व्यस्त, गार्जियनहरू बढी काममा लगाउने, पढाइतर्फ अलिक कम गर्ने, त्यही हिसाबले अलिक कमजोर छ मेरो हिसाबले।
अनि सर, विद्यालयमा आउन त ड्रेसमा आउनु पर्ने होइन, विद्यार्थीलाई पनि सब विद्यार्थीलाई छैन, अनि तपाईँ त आफै ड्रेस लगाएर आउनु भएको छैन सर, किन? सधैँ यस्तै आउनुहुन्छ कि?
होइन, सधैँ त यस्तै होइन, आज दुई दिन ड्रेस त छ, ड्रेस त छ।
तपाईँ त आफै प्र भएर रुल तोड्नुहुन्छ भने यो त भएन नि सर।
होइन, तोड्ने होइन, हामी तोड्ने हो भने सबैजनाले तोडिहाल्छ नि त, तोड्ने होइन, हामीहरू गर्छौँ।
त्यही त।
विद्यार्थीहरू पनि अब यतिमा एकजनाले ल्याउनु भएको छैन, अनि 50% बढी त आइरहेछ त ड्रेसमै, हामी पनि आइरहेको छौँ ड्रेसमा।
हस् सर, तपाईँसँग फेरि नै जोड्नेछौँ, अहिलेको लागि बिदा चाहन्छु।
ल नमस्ते।
पुनः भाइलाई जोड्न चाहे बाल विकासको। बुवाको नाम कति छियै?
अविनाश।
म्याडम कति कति पढाबै छै?
ABCD।
ABCD पढ्न आबै छै?
हाँ।
पढि के सुना दियौ त, पढि के सुना दियौ।
नहीं आवे क्या बता।
नै आबै छै? कैला म्याडम ABCD मात्रै पढाबै छै, अरू कति पढाबै छै?
और कुछ नहीं आवे।
अरू कुछ पढाबै छै? यो ठिक छ। अरू कसलाई आउँछ? ल राम्ररी बस्नु बाबु, निक जग्गा बैठो। ल म पुनः भाइलाई जोड्न चाहेँ। अहाँको नाम कति छियै?
गोलु।
गोलु। म्याडम कति कति पढाबै छै?
ABCD।
और?
क ख।
और?
च छ।
क ख आबै छै पढल?
ह ज झ।
पढि के सुना दियौ त।
क।
क ख ग घ ङ च।
और म्याडम गीतो सब गाबै छै? गबैत रहेछ गीत? गीत नै गबैया? खेलबै नै या? खेलबै छै?
हाँ।
ए ठिक छ। र म पुनः म्याडमलाई पनि जोड्न चाहे। म्याडम, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
जी सर।
तपाईँ आफ्नो परिचय दिनु म्याम।
नाम रेखा कुमारी कापर, बाल विकासमा काम गर्ने रहेछ।
अनि म्याम, बाल विकासमा बच्चाहरू रुन्छ भने तपाईँहरू कसरी चुप गर्नुहुन्छ, उहाँहरूलाई के गर्नुहुन्छ?
सिट डाउन गर्नुपर्छ, बच्चा सबके खेल खेलाउनुपर्छ। एबिसिडी, स्मल एबिसिडी, छोटका एबिसिडी, बड़का एबिसिडी सबैजनाको गराउनुपर्छ। क ख स कवि काम तक लाउनुपर्छ बाल।
अनि म्याम, म सरलाई पनि जोड्न चाहे कार्यक्रममा। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँ आफ्नो परिचय दिनुहुन्छ?
सबैजना नमस्कार। मेरो नाम राजाराम शाह, घर मेरो करजना नगरपालिका वडा नम्बर 8। म यसमा प्रावि शिक्षक।
प्राविधिक शिक्षक हुनुहुन्छ।
हजुर,
ए हस् सर, तपाईँसँग फेरि नै जोड्नेछु, अहिलेको लागि बिदा चाहन्छु।
Thank you, धन्यवाद।